नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। आज खास गरी हामीले अलिकति जल्दो बल्दो विषयलाई हामीले चाहिँ आज लिएर आएका छौँ। यो जल्दो बल्दो विषय के हो भन्दाखेरि चाहिँ विगत लामो समयदेखि बिर्तामोडको बिर्ता बजार स्थित डोमालाल राजवंशी रङ्गशाला विवादित छ। त्यहाँको जग्गा खास गरी चाहिँ धेरै भूमाफियाहरूले हडपे भन्ने खालका खबरहरू हामीले विगतदेखि नै पढ्दै आएका छौँ, सुन्दै आएका छौँ। यो विषयमा नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य गणेश पोखरेलजीले चाहिँ सरकारद्वारा गठित भूमि सामुदायिक तथा सरकारी जग्गाहरूलाई सरकारी मातहतमा ल्याउने गरेर जुन प्रकारको चाहिँ आयोग गठन गरेको छ, त्यो आयोगमा उहाँले आज उजुरी हाल्नु भएको छ। गणेशजी, तपाईँलाई स्वागत छ।
धन्यवाद छ।
यो उजुरी तपाईँले कसरी हाल्नुभयो?
यो उजुरी चाहिँ डोमालाल रङ्गशाला हामी बनाउने भनेर जुन लागिरहेका छौँ, प्रस्तावित रङ्गशाला हो। अहिले हामीसित ग्राउन्ड मात्रै छ। त्यो ग्राउन्ड पनि के भयो भने 55 सालतिर चाहिँ केही भूमाफियाहरूले देवी गुठी भन्ने नाममा रहेको जग्गा, गुठीको जग्गालाई राजगुठीमा लाने, राजगुठीको स्वामित्व चाहिँ मोहीको हुने भएकाले मोही खरिद गर्ने र त्यो जग्गा हडप्ने भनेर केही समूह लागि परे। त्यस पछाडि हामी आम नागरिकले थाहा पायौँ। त्यो बेलादेखि नै यो जग्गा संरक्षण गर्नुपर्छ, यो जग्गा बचाउनुपर्छ, राज्यको सम्पत्ति कुनै व्यक्तिले हडपेर खाने गरेको अवस्था बन्नु हुँदैन भनेर हामी लाग्यौँ। त्यो लाग्ने सिलसिलामा हामीले जिल्ला अदालतमा काठमाडौँमा मुद्दा परेको रहेछ। पछि त्यो बदर गरिरहँदाखेरि जिल्ला अदालतमा तत्कालीन गाउँ विकास समितिले त्यो मुद्दा हार्यो। हारिसकेपछि त्यो पुनरावेदन अदालतमा मुद्दा गयो। पुनरावेदनमा चाहिँ त्यो गुठीकै जग्गा हो, त्यसरी राजगुठीमा लाने र भूमाफियाहरूले हडप्ने कुरा चाहिँ ठिक हुँदैन भनेर पुनरावेदनले फैसला गर्यो। त्यो पछि यो सरकारी जग्गा भयो, अब यो चाहिँ सार्वजनिक रूपमा रङ्गशाला बनाएर अगाडि बढ्नुपर्छ भनेर हामी तयारीमा लाग्यौँ। तर त्यसपछि फेरि सर्वोच्चमा मुद्दा गएछ, हामीले त्यो थाहा पाएनौँ र सर्वोच्चमा मुद्दा गइसकेपछि फेरि ती भूमाफियाहरूले मुद्दा जितेको भन्ने गरेको कुरा पनि नियत राखेर लामो समयपछि 6 महिनापछि सर्वोच्चले फैसला गरेको 6 महिनापछि मात्रै उनीहरूका नाममा मोही कायम गरिदिनु भनेर गाविसमा पत्र आइसकेपछि हामीले थाहा पायौँ। त्यस पछाडि यो जग्गालाई चाहिँ कसरी फेरि सरकारकै राज्यकै स्वामित्वमा राख्ने भन्ने गरेको अभियान सञ्चालन गर्दै गर्दा सरकारले सरकारी सार्वजनिक र गुठी जग्गाको संरक्षण गर्न र ती जग्गालाई फेरि सरकारी बनाउनका लागि एउटा आयोग गठन गर्यो। त्यो आयोग गठन गरिसकेपछि त्यसले ललिता निवास लगायतका जग्गाहरूलाई पनि हेरिरहेको छ। देशभरिका सबै सरकारी यसरी भूमाफियाहरूले कब्जा गरेका जग्गाहरूलाई हेरिरहेको छ र त्यो हेर्ने सन्दर्भमा हाम्रो डोमालाल राजवंशी रङ्गशाला प्रस्तावित जुन छ त्यसको जग्गा पनि फेरि पनि राज्यकै नाममा त्यो जग्गा आओस् भनेर मैले निवेदन हालेको हुँ।
जस्तै त्यसमा चाहिँ स्थानीय तह बिर्तामोड नगरपालिका कार्यालयका प्रमुख र उपप्रमुख को पनि चाहिँ उहाँहरूले पनि यो विषयलाई नियालिराख्नु भएको छ। अनि तपाईँले निवेदनमा लेख्नु भएको छ त्यहाँनिर कि प्रमुख चाहिँ भ्रमणमा गएको बेलामा उपप्रमुखले अलि बढी तदारुकता देखाएको, तर यो पछि प्रमुख आइसकेपछि फेरि अलिकति यहाँ तपाईँ के देख्नुहुन्छ यो यसमा चाहिँ यसो त्यो निवेदन यसो हेर्दाखेरि चाहिँ?
होइन, त्यस्तो नहोस् मेरो कामना हो। कुरा के हो भने मेयर साहब हुनुहुन्थेन त्यति बेला समिति बन्यो होइन, त्यो चाहिँ योजनाका साथ भएको हो कि के भएर भएको हो उहाँहरू नै जान्नुहोस् होइन, कसैका नियतमा त पस्न सकिन्न नि त।
सकिन्न।
तर अहिले पछिल्लो बनेको समितिले पनि काम अगाडि बढाइरहेको अवस्था छैन। त्यो समितिले आजसम्म पनि हामीले त के हेऱ्यौँ भने त्यो समिति गठन भयो, उता सरकारले समिति गठन गर्यो, अब यो जग्गा चाहिँ फिर्ता आउँछ भन्ने बुझिराखेका थियौँ। तर म अस्ति भर्खरै काठमाडौँ गएको थिएँ। काठमाडौँ जाँदाखेरि मैले चाहिँ बुझिरहँदाखेरि कसैले पनि निवेदन दिएको छैन त्यो जग्गा चाहिँ भूमाफियालाई अहिले पैसा दिने केही अनि उनीहरूसित खरिद गर्ने भन्ने तहमा चाहिँ छलफल हुँदैछ भन्ने गरेको कुरा अनअफिसियल थाहा पाइसकेपछि अनि होइन यसलाई त भूमाफियासित अहिले झापामा, तपाईँ हामी झापामा बस्छौँ, झापामा छ नि मोटरसाइकल यहाँबाट चोरेर खोरीबारी बतासीतिर लान्छन् अनि आफ्नो मोटरसाइकल गएर फेरि किनेर जग्गा धनीले लिएर आउँछन्, के अरे त्यो मोटरसाइकल धनीले लिएर आउँछन्। अहिले गुठीको जग्गा पनि सेम त्यस्तै भइराखेको छ क्या। तपाईँको भूमाफियाले सरकारी जमिन कब्जा गरे, अब फेरि सरकारले पैसा दिएर ती भूमाफियासित जग्गा किन्ने भन्ने गरेको चाहिँ अभियान चल्दैछ भन्ने भएपछि सरकारले चाहिँ सबै बालुवाटारको जग्गा सहितका जग्गाहरू चाहिँ ल्याउने भनेर लागिरहेको बेलामा यो डोमालाल रङ्गशाला प्रस्तावितको जग्गा चाहिँ किन ल्याउन सकिँदैन? त्यसका लागि हामी सामाजिक अभियन्ताहरू लाग्नुपर्छ। हामी यो सोसाइटीका यहाँका बासिन्दाहरूले चाहिँ यो विषयमा सचेत हुनुपर्छ भन्ने हिसाबले मैले निवेदन गरेको हुँ। र चाहिँ मलाई त्यो नियतको कुराको अघि तपाईँले कुरा गर्नुभयो नि, त्यसको कुरामा पनि के हो भने पहिले त्यो देवी गुठीबाट राजगुठीमा जग्गा लाने भन्ने निर्णय गर्दै गर्दा पनि अहिलेको मेयर साहब त्यति बेला गाविस अध्यक्ष हुनुहुन्थ्यो, कतै पहिले आफैले गरेको काम हो भनेर मेयर साहबले चाहिँ अलिक ठाडा कान लाउनु भएन कि भन्ने गरेको कुरा लागेकाले मैले त्यो शङ्का गरेको हुँ।
शङ्का चाहिँ हो।
यो शङ्काको सुविधा नदिनका लागि म मेयर साहबलाई अनुरोध पनि गर्छु।
अर्को कुरा चाहिँ जस्तै यो त्यो जग्गा जम्मा कति थियो र अहिले चाहिँ जस्तै तपाईँकै भाषामा भन्ने हो भने भूमाफियाहरूको चङ्गुलमा कति जग्गा छ अहिले?
अहिलेको अवस्था चाहिँ के हो भने हामीले माग्दाखेरि तथ्य दिँदैनन्। हामी त सूचना माग्न हिँड्ने मान्छे नै हौँ नि त, हाम्रो प्रोफेसन नै। हामी माग्न जाँदाखेरि सूचना दिँदैनन्। तर मैले पाएको सूचना अनुसार अहिले लगभग 4 बिघा जग्गा चाहिँ भूमाफियाका नाममा सर्वोच्चबाट निर्णय भएर पास भइसकेको छ। अरू बाँकी जग्गा चाहिँ देवी गुठीकै नाममा छ अथवा राजगुठीमा लगिसकेका छन् अथवा कुनै मान्छेका नाममा लाने तयारीमा छन्, कहाँ छ भन्ने गरेको कुरा पत्ता लागेको छैन। अहिले पनि हामीले हेर्न सक्छौँ त्यही जग्गाभित्र पर्छ। अब अनारमनीमा रहेको जुन हेल्थ पोस्ट हो त्यो हेल्थ पोस्ट पनि यही गुठीकै जग्गामा पर्छ। त्यसैले चाहिँ त्यहाँको जग्गा चाहिँ कहाँ छ, कति छ, कता कता हो, सिमाना के हो भन्ने गरेको कुरा संरक्षण गर्ने गरी पनि स्थानीय सरकार यो लामो समयसम्म पनि लागिसकेको छैन। त्यसैले पनि अघि तपाईँले भनेको अलिकति शङ्का गर्ने ठाउँ, शङ्का उच्चिने ठाउँ छ भन्न खोजेको हुँ मैले।
अन्तमा गणेशजी, खास गरी यो चाहिँ आयोगमा जब तपाईँले निवेदन दर्ता गर्नुभयो भने कतिको आशावादी हुनुहुन्छ ताकि यो चाहिँ सरकारी स्वामित्वमै यो जग्गा आउला भन्ने विषयमा?
म आशावादी भएकाले नै मैले निवेदन गरेको हुँ होइन। के हो भने मैले निवेदन मेलबाट पठाएँ। मैले निवेदन पठाउन साथ आयोगका अध्यक्ष मोहन रमण भट्टराईले मलाई फोन गर्नुभयो। उहाँले केही तथ्यहरू, यताका तथ्यहरू खोज्नका लागि मलाई भन्नु पनि भएको छ। उहाँले अफिसियल रूपमा, सरकारी रूपमा आयोगले माग्ने ढङ्गले कार्यालयहरूबाट मागेर हामी पनि डकुमेन्टहरू भेला पार्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण विषय तपाईँले उठान गर्नुभएको छ। त्यो जग्गा चाहिँ सरकारकै स्वामित्वमा ल्याउनुपर्छ, त्यसका लागि हामी सक्रिय हुन्छौँ, लाग्छौँ भनेर मलाई आश्वस्त पार्ने काम पनि उहाँले गर्नुभएको छ।
हस् गणेशजी, धन्यवाद।
धन्यवाद छ उमाकान्तजी।